बालेन सरकारले मात्र संविधान संशोधन गर्न सक्दैन। अहिले चुनाव भएको भनेको प्रतिनिधि सभाको हो, जहाँ उहाँहरूले दुई तिहाई ल्याउनु भएको छ, तर राष्ट्रिय सभा अझै पनि काङ्ग्रेस र एमालेकै अखडा रहेको छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा, संसदबाट बन्ने कानुन कस्ता हुन्छन् त? तीन प्रकारको कानुन बन्छ। पहिलो भनेको पैसा र कर सम्बन्धी, जसलाई हामी अर्थ विधेयक भन्छौँ। यो बाहेक अन्य जति पनि कानुन छ जसलाई चाहिँ हामी सामान्य कानुन भन्छौँ है। र त्यसपछिको अर्को हाम्रो संविधान संशोधनको लागि विधेयक भइ नै हाल्यो है। त सबैभन्दा पहिले बुझौँ अर्थ विधेयक। अर्थ विधेयक अर्थमन्त्रीले तल्लो सदन अर्थात् प्रतिनिधि सभामै प्रस्तुत गर्नुपर्छ र प्रतिनिधि सभाको बहुमतले सबैभन्दा पहिले यसलाई पारित गर्नु पर्यो। बहुमतको लागि चाहियो 138 सांसदले पारित गर्नु पर्यो, तर बालेन सरकारसँग त मोर देन 184 प्लस सांसद छ। सो प्रतिनिधि सभामा कुनै रुकावट छैन। त्यसपछि यो जान्छ राष्ट्रिय सभामा। राष्ट्रिय सभा मैले के भने काङ्ग्रेस र एमालेकै स्टिल अखडा छ, तर राष्ट्रिय सभाले अर्थ विधेयकलाई रिजेक्ट गर्न सक्दैन। म्याक्सिमम के गर्न सक्छ त भन्दा सुझाव चाहिँ दिन सक्छ, त्यो पनि 15 दिनभित्र दिइसक्नुपर्छ र उसले दिएको सुझाव चाहिँ मान्नु नै पर्छ भन्ने केही पनि छैन, नन बाइन्डिङ हुन्छ। र अब यसपछि यो राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि जान्छ। उहाँ चाहिँ हाम्रो अब हुनेवाला राष्ट्रपति भनेर आशा गरौँ है त। त्यसपछि अर्को विधेयकको कुरा गरौँ, सामान्य विधेयकको। मानिलिनुहोस् यो सामान्य विधेयक चाहिँ तपाईँको तल्लो सदन अर्थात् प्रतिनिधि सभामा प्रस्तुत गरियो भने यहाँबाट सबैभन्दा पहिले बहुमतले पारित गर्छ, त्यो गर्यो। अब यो जान्छ राष्ट्रिय सभामा। राष्ट्रिय सभाले यसलाई मानिलिनुहोस् 2 महिनाको लागि होल्डै गरिदियो। 2 महिनाको लागि होल्ड गरिदियो भने अब फेरि यो प्रतिनिधि सभामा फिर्ता आउँछ र प्रतिनिधि सभाले बहुमतले फेरि यसलाई राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाउँछ। फेरि पनि अब बिल ऐनमा परिणत भयो, ऐन बन्यो, कानुन बन्यो। अब अर्को के हुन सक्छ भन्दा राष्ट्रिय सभाले मानिलिनुहोस् यसलाई रिजेक्ट गरिदियो वा संशोधन गर भनेर भन्यो। अब चाहिँ के हुन्छ भन्दा अब प्रतिनिधि सभाका सांसद र हाम्रो नेसनल एसेम्ब्ली राष्ट्रिय सभाका सांसद दुईजनाको कुल भनेको 334 सांसद भए, यसको बहुमत त्यो भनेको 168 सांसदले पारित गर्नुपर्छ। र यहाँ पनि बालेन सरकारलाई कुनै टेन्सन भएन, किन बालेन सरकारको I hope 184 plus seat आउनेवाला छ, त्यो भइसकेपछि 168 सांसद त इजिली नै भइहाल्यो। सो यसरी फेरि पनि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष जाने भयो र यसरी फेरि पनि बिल कानुनमा परिणत भएर आयो। अब यहाँ पनि हामीलाई कुनै पनि टेन्सन भएन। र अर्को कुरा भनेको चाहिँ संविधान संशोधनको हो। संविधान संशोधन किन गर्ने? किनकि राजसभाको केही एजेन्डा छ, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको, अर्को भनेको प्रदेश संरचनामा सुधार ल्याउने भन्ने छ होइन। यसको लागि चाहिँ संविधान नै संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्नको लागि तल्लो सदनको पनि दुई तिहाई र माथिल्लो सदन राष्ट्रिय सभाको पनि दुई तिहाईबाट पारित हुनुपर्छ। त्यो भनेको राष्ट्रिय सभामा 40 सांसद र प्रतिनिधि सभाको 184 सांसदले पारित गर्नुपर्छ र त्यसपछि मात्र राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि जान्छ।